अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन शुभ रहेको छ। स्वास्थ्य भरपर्दो रहनेछ। लगानी गरेको कामबाट राम्रो लाभ प्राप्त हुनेछ। मानसिक शान्ति र आराम मिल्नेछ। पारिवारिक सदस्य एवं कर्मचारीबाट राम्रो सहयोग प्राप्त हुनेछ। यसअघि रोकिएका काम आज सम्पादन गर्न सकिनेछ। समय सही भएकाले भरपूर उपयोग गर्न सक्नुहुनेछ। तर आज दिनमा 3 बजे पछिको समय त्यति शुभ नहुने भएकाले त्यसपछिको काममा सतर्क भएर गर्नुपर्ने अवस्था रहेको छ। टाढाको यात्रामा पनि तपाईँले ध्यान दिनुपर्नेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आजको समय खराब रहनेछ। मेष राशिको चन्द्रमाको शत्रु स्थानको प्रभावका कारण चिसोका कारण पेट दुख्ने र अन्य रोगले दुःख दिने सम्भावना रहन्छ। त्यसकारण तपाईँले आज पानी उमालेर पिउनुहोला। आज गरेको लगानीबाट नोक्सानी हुन सक्छ, त्यसतर्फ तपाईँले ध्यान दिनुहोला। आज कुनै पनि काममा, कुनै पनि व्यवसायमा लगानी नगर्नुहोला। लेनदेन व्यापार सहित सबै कार्यमा तपाईँले विशेष ख्याल गर्नुपर्नेछ। आज पूर्वतर्फको यात्रा नगर्नु नै राम्रो हुनेछ। सामाजिक एवं धार्मिक कार्यका लागि समय शुभ रहेकाले तपाईँले धार्मिक यात्रा गर्न सक्नुहुनेछ। टाढाको यात्रामा भने तपाईँ सावधान हुनुपर्नेछ। खानेकुरामा पनि ध्यान दिनुपर्नेछ। आफन्तसँगको भेटघाट भने रमाइलो हुन सक्ने ग्रह गोचर आजको दिनमा रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको समय शुभ छ। मेष राशिको चन्द्रमाको सकारात्मक प्रभावले व्यापारमा सबै प्रकारको लाभ मिल्नेछ। स्वास्थ्यले पनि तपाईँलाई राम्रो साथ दिनेछ। यसअघि उठ्नुपर्ने रकम आज उठ्नेछ। राम्रो मुनाफा बन्ने काममा लगानी गर्नुभएमा त्यसले राम्रो परिणाम दिनेछ। घरमा नयाँ सामान किनमेल हुन सक्छ। आज उत्तरतर्फको यात्राले लाभ दिनेछ। धार्मिक कार्यमा गरेको लगानीले पनि तपाईँको नाम कमाउन सकिनेछ। आज स्वास्थ्य क्षेत्रमा गरेको लगानीले पनि तपाईँलाई राम्रो मुनाफा दिनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज समय मध्यम रहनेछ। कुनै पनि ठाउँको भ्रमण गर्नु उचित छैन। आज पानी र चिसोबाट विशेष सतर्क हुनुपर्छ। अरू काम तपाईँले सोचे अनुसारकै हुने ग्रह गोचर रहेको छ। आज जे काम गर्नु छ त्यही काम थालनी गर्नुभएमा मध्यम राम्रो हुनेछ। वैदेशिक रोजगारबाट धन प्राप्त हुन सक्ने ग्रह गोचर पनि रहेको छ। आफन्तसँग भेटघाट हुने, दाजुभाइ बीचको सम्बन्ध सुमधुर हुने, श्रीमान श्रीमती बीचको सम्बन्ध पनि प्रगाढ रहने देखिन्छ। आज आर्थिक क्षेत्रमा तपाईँले राम्रो फड्को मार्ने दिन रहेको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज पनि स्वास्थ्य भरपर्दो रहने छैन। गर्न खोजेका काममा विघ्न बाधा रहेका छन्। मनमा अशान्ति हुनेछ। यात्रामा पनि विघ्न बाधा रहेको छ। पेट रोगले पनि तपाईँलाई सताउनेछ। खानामा गडबडी, दुःखको समाचार पनि तपाईँलाई आज प्राप्त हुन सक्ने ग्रह गोचर रहेको छ। जस्तोसुकै बाधा परे पनि निराश र हताश भने नहुनुहोला। टाढाको यात्रा पनि नगर्नुहोला। शैक्षिक क्षेत्रबाट पनि तपाईँलाई राम्रो नतिजा प्राप्त हुनेछ, जसले गर्दा तपाईँको मन प्रफुल्लित हुनेछ। आज बिहानै उठेर महादेव भगवानको दर्शन गरी यात्रा आरम्भ गर्नाले राम्रो हुनेछ। व्यवसायमा पनि राम्रै फड्को मार्न सक्नुहुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय खराब रहनेछ। मेष राशिबाट तपाईँ कन्या राशि शत्रु स्थानमा पर्ने भएकाले सो ग्रहको प्रभावले मानसिक चिन्ता थपिनेछ। नबोलाएको ठाउँमा नजानु नै राम्रो हुनेछ। बदनाम र अपमानको सम्भावना पनि रहेको छ आफन्तबाट। घरमा तथा परिवारका लागि अनावश्यक खर्च भइजाने अवस्था पनि रहेको छ। आज सकेसम्म जे काम गर्नु छ उनी व्यक्तिसँग रकम लिएर काम गर्नु भएमा राम्रो हुनेछ। तर आज दिनमा 2 बजे पछिको समय भने मध्यम शुभ रहनेछ। आज जे काम गर्दै हुनुहुन्छ 2 बजे पछि गर्दा नै राम्रो हुने ग्रह गोचर रहेको छ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्य राम्रो रहनेछ। दिन पनि शुभ नै रहनेछ। आशा नै नगरेको ठाउँबाट धन प्राप्त हुन सक्ने ग्रह गोचर रहेको छ। आज जग्गा जमिन किन्नु छ भने बैनापट्टा आजै गर्दा राम्रो हुनेछ। उच्च स्तरीय घनिष्ठ मित्रसँगको भेटघाट, पेसागत क्षेत्रमा नयाँ लाभका सम्भावना बढेर जान सक्ने ग्रह गोचर देखिन्छ। जताबाट पनि हर्ष र खुसीका खबर प्राप्त हुनेछ। शुभ समयको भरपूर उपयोग गर्नुभएमा भविष्यका लागि पनि तपाईँले राम्रो काम गर्न सक्नुहुनेछ। आज नगद धन जम्मा हुने ग्रह गोचर पनि देखिन्छ। साथीभाइबाट तपाईँलाई आर्थिक सहयोग पनि हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज स्वास्थ्य भरपर्दो रहनेछ। टाढाबाट धन आउने, नयाँ काम धन्दामा लगानी गर्न तपाईँको मन लाग्नेछ। मनमा एक प्रकारको ढुक्कपन पनि रहनेछ। दौडधुप पनि आज त्यति गर्नुपर्ने छैन। परिवारका सदस्यबाट राम्रो सहयोग प्राप्त हुनेछ। सबै काम सजिलै सम्पन्न गर्न सक्नुहुनेछ। आज दिउँसो 3 बजे पछि भने स्वास्थ्यमा केही समस्या देखिन सक्छ। विशेष गरी खानपानमा ध्यान पुर्याउनुहोला। आज तपाईँले कृषि कर्मका लागि उपयुक्त दिन रहेको छ। आज कृषि कर्म गर्ने अथवा कृषि सम्बन्धी व्यवसाय गर्न उपयुक्त दिन रहेकाले त्यसको थालनी गर्न पनि सक्नुहुनेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि जन्मराशिदेखि नवौं भावमा रहेको चन्द्रमाले अनावश्यक मानसिक चिन्ता थप्नेछ। नबोलाएको ठाउँमा जानुपर्नेछ। आफन्त व्यक्तिले नै तपाईँको अपमान र बदनाम गर्ने प्रयास गर्दैछन्, त्यसतर्फ तपाईँ सतर्क हुनुहोला। जुनसुकै काममा अनावश्यक खर्च भइजाने अवस्था रहेको छ। टाढाको यात्रा महत्त्वपूर्ण निर्णय नगर्नु नै सबैभन्दा राम्रो हुने देखिन्छ। समग्रमा समय खराब छ, सतर्क हुन आवश्यक छ। आज पूर्वतर्फको यात्रा नगर्नुहोला। यात्रा गर्नै परेको बाध्यता छ भने धार्मिक उपाय अपनाएर गर्नुहोला। यात्राका क्रममा आफू आफ्नो सामान र खानपानमा विशेष ध्यान दिनुहोला। अब 11औं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन जोखिम पाराले बित्न सक्ने देखिन्छ। आफन्त कुटुम्बका व्यक्तित्व र मित्रजनसँग वैरभाव उत्पन्न हुनेछ। धनहानि हुनेछ। पूर्ण हुन लागेको काम पनि बिग्रन सक्छ। तर दिनमा 3 बजेपछि शुभ ग्रहको प्रत्यक्ष प्रभाव पर्न सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ। धन कमाउने अवसर पनि मिल्नेछ। आजको 3 बजेपछि परिवारजनमा खुसी र सुखी बनाउन सकिनेछ। धार्मिक एवं सामाजिक कार्यमा प्रशंसा मिल्नेछ। आज आर्थिक कारोबार तपाईँकै हातबाट गर्दा राम्रो हुनेछ। भविष्यका लागि पनि राम्रो आर्थिक जोहो गर्न सक्नुहुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ छ। दुःख कष्टहरू हराउँदै जानेछन्। स्वच्छ निश्चल सोचाइ बढ्नेछ। विशेष गरी आज पढाइ लेखाइ, कलाकृति र आकृतिका काम लगायत परीक्षा र प्रतियोगितात्मक कार्यमा ठूलै सफलता मिल्न सक्ने देखिन्छ। आकस्मिक धन, मान र काम प्राप्त हुने ग्रहगोचर परेको छ। अरू व्यक्तिले आफ्नो प्रशंसा गर्नेछन्, तर दिउँसो 3 बजेपछि भने हरेक कार्यमा होसियारी अपनाउनु आवश्यक छ। दिनमा 3 बजेपछि भन्दा 3 बजे अघि नै सबै काम सम्पन्न गर्न आवश्यक छ। त्यसतर्फ तपाईँले विशेष ध्यान दिनुहोला। अब अन्तिममा मीन राशि। मीन राशि हुनेहरूका लागि आजको समय खराब रहनेछ। स्वास्थ्य पनि त्यति अनुकूल रहने छैन। आफूले सोचेका काममा भने जस्तो सफलता पाउन निकै कठिन हुनेछ। त्यसैले मानसिक असन्तुष्टिको अनुभव पनि हुनेछ। घनिष्ठ मित्रले व्यर्थैको विवाद र कुरा काट्नेछन्। अनावश्यक काममा खर्च हुनबाट सतर्क हुनुहोला। आज दिनमा 3 बजे पछिको समय शुभ हुन सक्ने ग्रहगोचर रहेको छ। तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने 3 बजे पछि मात्रै गर्नुहोला।